श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुति स्मृतिसूत्राणाम् अन्तर्जोरम् असीसमत। समादरणीय भगवदात्मा प्रिय श्रोतागण, यहाँहरू सबैलाई म हरिप्रपन्न शर्मा कणेलको सादर प्रणाम। जय श्रीमन्नारायण। आज आचार्य र शिष्यको सम्बन्ध कस्तो हुनुपर्दछ भन्ने विषयमा श्रीवैष्णव सम्प्रदाय मार्गदर्शन आचार्य शिष्य सम्बन्ध शीर्षकबाट मैले वाचन गरेर सुनाउँदैछु। शास्त्रको अध्ययन गरेर शास्त्रको आदेशलाई आफ्नो व्यवहारमा लागू गरी शास्त्रकै अध्ययन गर्ने महापुरुषलाई आचार्य भनिन्छ। भगवान विष्णुको परत्व अर्थात् सर्वोच्चता स्वीकार नगर्ने व्यक्ति सन्यासी नै भए पनि चाण्डाल हो भनेर शास्त्रले उल्लेख भएको विषय हो। त्यसैले आचार्य श्रीवैष्णव नै हुनुपर्छ। श्रीवैष्णव आचार्य जसले भगवान श्रीमन्नारायणलाई सर्वोच्च परमात्मा स्वीकार गर्दछ र आफ्नो हरेक क्षणमा भगवानकै भक्ति गर्छ। हाम्रा पूर्वाचार्यहरूको शब्दमा हामीलाई मूल मन्त्र, द्वय मन्त्र र चरम मन्त्रको उपदेश गर्दै हामीलाई पञ्च संस्कार गराउनुहुने महापुरुषलाई आचार्य भनिन्छ। आचार्यको सन्निधिमा रहेर शिक्षा हासिल गर्ने व्यक्तिलाई शिष्य भनिन्छ। आचार्यको प्रत्यक्ष मार्गदर्शनमा शिष्यले आफूलाई आचार्यको इच्छाअनुसार नयाँ स्वरूपमा ढाल्दछ। आचार्य शिष्यको गुण वैभवहरूको बारेमा हाम्रा पूर्वाचार्यहरूले विस्तृत चर्चा गर्नुभएको छ। आचार्य शिष्य सम्बन्धलाई पूर्वाचार्यहरूले शास्त्रमै उल्लेख भएअनुसार पिता पुत्रको सम्बन्धसँग जोड्नुभएको छ। जसरी पुत्र सदैव आफ्नो पिताप्रति कृतज्ञ र निर्भर रहेको हुन्छ, त्यसरी नै शिष्य पनि आफ्नो आचार्यप्रति कृतज्ञ र निर्भर रहेको हुन्छ। भगवद् गीतामा गीताचार्य भगवान श्रीकृष्ण भन्नुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिनः। यो श्लोकले आचार्य र शिष्यको गुणलाई स्पष्ट पारेको छ। हामीले विनम्रतापूर्वक आचार्यको समीपमा गएर आचार्यको सेवा गर्दै विनम्रतापूर्वक सेवा गरेर अत्यन्त नम्र भएर आचार्यलाई सम्प्रदाय सम्बन्धित जिज्ञासा राख्नुपर्छ र हामीलाई आचार्यले तत्त्वज्ञान प्रदान गर्नुहुन्छ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनः तत्त्वदर्शिनः भनेर भगवानले बताउनु भएको छ। र आचार्यमा हुनुपर्ने केही गुणहरू पनि छन्। आचार्यलाई महालक्ष्मीसँग तुलना गरिन्छ, किनकि आचार्यले हामीलाई मोक्ष प्रदान गर्नको लागि भगवानमा सिफारिस पुरस्कार गर्नुहुन्छ। महालक्ष्मीले जस्तै आचार्यले पनि आफूलाई भगवानको दास मान्नुहुन्छ र भगवानलाई नै एकमात्र उपाय मानेर सबै कार्य भगवानको प्रसन्नताको लागि गर्नुहुन्छ। आचार्यले परिपूर्ण कृपा दृष्टिले शिष्यलाई स्वीकार गर्नुहुन्छ, शिष्यमा आत्मज्ञान तथा वैराग्यको विकास गर्नुहुन्छ र शिष्यलाई भगवत भागवत कैङ्कर्यमा आबद्ध गराउनुहुन्छ। श्री वरवरमुनि स्वामीजीको दिव्य सूक्तिमा उल्लेख भएअनुसार आचार्य सधैँ आफ्नो शिष्यको आत्मा रक्षण गर्नमा लागि पर्नुहुन्छ। श्री पिल्लै लोकाचार्य स्वामी भन्नुहुन्छ, आचार्यलाई आफ्नो बारेमा, शिष्यको बारेमा र अन्तिम लक्ष्यको बारेमा पूर्ण ज्ञान हुन्छ। आफूलाई आचार्य नमानिकन आफ्नो आचार्यलाई नै आचार्य मान्नुहुन्छ। आफ्नो शिष्यलाई समेत आफ्नो शिष्य नमानेर आफ्नो आचार्यको शिष्य मान्नुहुन्छ। आचार्यले सधैँभरि एक परिपक्व शिष्य निर्माण गर्ने उद्देश्य राख्नुहुन्छ, जसले नित्य निरन्तर भगवानको मङ्गलाशासन मात्र गरिरहन्छ। वार्तामाला ग्रन्थमा उल्लेख भएअनुसार सामान्य शिष्टाचारका धर्ममा पनि आचार्यले आफ्नो शिष्यलाई अत्यन्त आदरका साथ व्यवहार गर्नुहुन्छ, किनकि शिष्यले आचार्यको गुण अनुभवको विश्लेषण बिना नै शास्त्रको आदेश अनुसार आचार्यबाट संरक्षणको लागि आचार्यमा आफूलाई समर्पण गर्नुहुन्छ। पूर्वाचार्यहरू बताउनुहुन्छ कि स्वयं भगवान पनि आचार्य बन्न रुचाउनुहुन्छ। त्यसैले हामीहरूको गुरु परम्परा अनुसार भगवान प्रथमाचार्य हुनुहुन्छ, पहिलो आचार्य। र भगवान आफ्नो लागि आचार्यको चयन समेत गर्नुहुन्छ। त्यसैले भगवानले श्री वरवरमुनि स्वामीजीलाई आफ्नो पूर्ण आचार्य स्वीकार गर्नुभयो। र अब शिष्यमा हुनुपर्ने गुणहरू पिल्ले लोकाचार्य स्वामीजी भन्नुहुन्छ, शिष्यले आफूलाई ऐश्वर्य र आत्मानुभव जस्ता विषयहरूबाट पर राखेर मात्र भगवान र आचार्यमा केन्द्रित राख्नुपर्छ। कुनै पनि समयमा कुनै पनि प्रकारबाट आचार्यको सेवा गर्न शिष्य सधैँभरि तयार रहनुपर्छ। यस लौकिक संसारको सुखबाट शिष्य टाढा रहनुपर्छ। शिष्यमा सदा भगवत विषय र आचार्य कैङ्कर्यको अभिलाषा हुनुपर्छ। भगवत भागवतहरूको प्रशंसा सुनेर शिष्यमा कहिले पनि ईर्ष्याको भावना जाग्नु हुँदैन। आफ्नो जीवनयापनको लागि चाहिने आधारभूत धन मात्र आफूमा राखेर बाँकी धन आफ्नो आचार्यको मान्नुपर्छ। यमुनाचार्य स्वामीजीले वर्णन गर्नुभए अनुसार आफ्नो आचार्यलाई नै आफ्नो सर्वोपरि मान्नुपर्छ। शिष्यले आफ्नो आचार्यको जीवनयापनमा सहयोग गर्नुपर्छ। श्री वरवरमुनि स्वामीजीले उपदेश रत्नमाला ग्रन्थमा उल्लेख गर्नुभए अनुसार यस संसारमा आफ्नो आचार्य रहिरहँदासम्म शिष्यले एक क्षण पनि आचार्यबाट टाढा रहनु हुँदैन। आचार्यको उपस्थितिमा शिष्यले सदा आचार्यको मङ्गलाशासन गर्नुपर्छ र आचार्यले प्रदान गर्नुभएको अमूल्य शिक्षाको लागि आचार्यप्रति सदा ऋणी रहनुपर्छ। शिष्यले आचार्यको आत्मरक्षण गर्नुलाई पनि अनुचित मानिएको छ। शिष्यले कदापि आचार्यलाई स्वरूप शिक्षा दिनु हुँदैन र आचार्यले पनि शिष्यको देह रक्षण गर्नुलाई अनुचित मानिएको छ। अर्थात् शिष्यले कदाचित आफ्नै आचार्यबाट जीविकोपार्जनको लागि अर्थको अपेक्षा गर्नु हुँदैन। लोकाचार्य स्वामीजीले बताउनु भए अनुसार शिष्य बन्नु सजिलो अर्थ होइन र हामी जति नै ज्ञान प्राप्त गरे पनि हामीलाई शिष्टाचार सम्बन्धी विषयको धेरै जानकारी हुँदैन। जीवात्माहरूसँग शिष्टाचार सम्बन्धी ज्ञान नभएको कारणले नै भगवानले नर ऋषिको रूपमा अवतार लिनुभयो र नारायण ऋषिको शिष्य बनेर अष्टाक्षरी महामन्त्रको ज्ञान प्राप्त गर्नुभयो। नारायण ऋषि पनि भगवानकै अवतार हो। भगवानले बद्रीनारायण क्षेत्रमा नरनारायणको रूपमा अवतार लिनुको मुख्य कारण हो जीवात्माहरूलाई कसरी असल शिष्य बन्न सकिन्छ भनेर देखाउनु। समादरणीय भगवदात्मा प्रिय श्रोतागण, यो प्रसङ्ग यति नै, बाँकी अंश अर्को भागमा। जय श्रीमन्नारायण।